दर्शक महानुभावहरू, आजदेखि नेपाल प्रिमियर लिग एनपिएल सुरु भइसकेको छ र आज धेरै मान्छेहरूले टिकट काटेर पनि खेल हेर्न नपाएको गुनासो सामाजिक सञ्जालमा अहिले यत्रतत्र सर्वत्र आइरहेको छ र केही मान्छेहरूले क्यानको आलोचना पनि गरिरहेका छन्, व्यवस्थापन राम्रोसँग गर्न नसकेको भनेर पनि आलोचना गरिरहेका छन् भने केही मान्छेले पहिले जस्तै रुखमा बसेर पनि क्रिकेट हेरेका दृश्यहरू यहाँहरूले सामाजिक सञ्जालमा देखिसक्नु भएको छ। विशेष कुरा त के छ भने आजको खेलमा विदेशी खेलाडीहरूले राम्रो प्रदर्शन गर्दा नेपाली ब्याटरहरूले पनि उत्कृष्ट प्रदर्शन गर्न सकेनन् र नेपाली बलरहरूको भने उत्कृष्ट प्रदर्शन देखिएको छ। ललित राजवंशी र किशोर महतोको उत्कृष्ट बलिङ प्रदर्शनका कारण आज जनकपुर बोल्ट्सले सहज जित निकाल्न सफल भएको छ र विशेष गरी आज एनपिएलको ओपनिङ खेल जनकपुर बोल्ट्स र विराटनगर किङ्स बीच भएको थियो, जुन खेलमा जनकपुर बोल्ट्सले टस जित्दै पहिले फिल्डिङ गर्ने निर्णय गर्यो र विराटनगर किङ्सलाई 19 ओभरमा अल आउट गर्दै 127 रनमा समेट्यो। त्यसपछि जवाफी ब्याटिङमा उत्रेको जनकपुर बोल्ट्सले 2 विकेटको क्षतिमा 128 रनको लक्ष्य 15.3 ओभरमा पुरा गर्यो र सहज जित निकाल्न सफल भयो। जवाफी ब्याटिङमा उत्रेको जनकपुर बोल्ट्सका ओपनर अनिल शाह र आसिफ शेख दोहोरो अङ्क नबनाई पेभिलियन फर्केपछि दबावमा रहेको जनकपुरको ब्याटिङ अर्डर तेस्रो नम्बरमा आएका लहेरू मेलान्त र हर्ष ठाकेरले उत्कृष्ट ब्याटिङ गर्दा जनकपुरले सहज जित निकाल्न सफल भयो। यसअघि ललित राजवंशीले 4 ओभरमा 3 विकेट र किशोर महतो र हर्षले दुई दुई विकेट लिएपछि विराटनगर किङ्सलाई सस्तैमा समेट्न सफल भएको जनकपुर बोल्ट्सका ब्याट्सम्यानले पनि उत्कृष्ट प्रदर्शन गरे भने बलरले पनि उत्कृष्ट प्रदर्शन गरेपछि सहज जित निकालेको छ। जुन प्रकारको माहौल देखिएको छ नेपालमा अहिले एनपिएल चलिरहँदा निकै खुसी छु म एउटा मिडियाकर्मीका नाताले। यहाँहरूले जसरी यो खेललाई माया गरिदिनु भएको छ, विभिन्न खेललाई नेपाली दर्शकहरूले निकैसँग रुचाइदिनु भएको छ। कहाँदेखि हेर्दै हुनुहुन्छ यो भिडियो कमेन्ट पनि गर्नुहोला र आजको खेल भइरहँदा यहाँहरू कसको सपोर्टमा हुनुहुन्थ्यो त्यो पनि कमेन्ट गर्नुहोला र आजको खेल समग्रमा कस्तो लाग्यो, यहाँहरूले कुन कुन प्लेटफर्मबाट हेर्नुभयो कमेन्ट पनि गर्नुहोला। हाम्रो यो बुद्ध टुडे 4K Facebook पेजलाई यहाँहरूले फलो गर्नुभएको छैन भने आगामी दिनमा विभिन्न एनपिएलसँग अपडेट लगायत विभिन्न अपडेटका लागि हामीलाई पनि फलो गर्न नबिर्सिनुहोला।